TV9 Bharatvarsh की ग्राउंड रिपोर्ट। तेहरान में यूएस के खिलाफ प्रदर्शन, तेहरान के चौराहों पर उतरे प्रदर्शनकारी, सरकार के समर्थन में एकजुट नजर आए हैं लोग। 62 दिनों से मुख्य चौराहों पर प्रदर्शन।
دادم. قبل اینکه حامد بره سوریه روضه گرفته بودم توی منزلشون.
हम यहाँ मौजूद हैं इस वक्त और ये तेहरान का सबसे बड़ा स्क्वायर है, यानी सबसे बड़ा चौराहा है और ये केंद्र भी है तेहरान में जो लगातार डेमोन्स्ट्रेशंस हो रहे हैं उसका।
وقتی من می‌خواستم نفسی بزنم به من یه جمله گفت، به من حضرت رقیه یادت نره. گفتم حامد تو دختر داری؟ بابا بس دیگه، ما رو کشتی با این دختر دار شدنه، اینقدر به ما بد نگویید، ما هی با همدیگه توی این فضا شوخی می‌کردیم، بس دیگه، حالا تو یه دختر داری، من هزینه حضرت رقیه بکنم.
हालांकि जिस तरह का डेमोन्स्ट्रेशन आप यहाँ देख रहे हैं, ऐसे ही डेमोन्स्ट्रेशंस तेहरान में जगह जगह सभी चौराहों पर, सभी अहम जगहों पर हो रहे हैं।
گفت نه کار دارم.
लेकिन यहाँ जहाँ हम मौजूद हैं, यहाँ पर आप इस वक्त देख सकते हैं किस तरह से रात का वक्त है, बड़ी तादाद में लोग यहाँ मौजूद हैं, परिवारों के साथ आए हैं, महिलाएं हैं, बच्चे हैं, सभी लोग यहाँ पर आए हैं।
این روضه حضرت رقیه نگو بدرقه راه او بود، نگو این می‌خواست با این روضه دیگه اعزام بشه و ما خبر نداشتیم.
और ये हर दिन 62वां दिन है आज, यानी 62 दिन से यही हो रहा है लगातार तेहरान में।
حامد رفت و بعد از مدتی خبر به ما دادن که شما این حامد ما هستید. رفتیم منزلشون، خبر شهادت رو دادن، مراسم هفتم انجام شد، خود آقای هادی‌زاده اومد، مراسم چهلم انجام شد، یه عده از بچه‌های خادم الشهدا رو بردیم منزلشون.
इसी तरह से लोग इकट्ठा होते हैं। ये सुबह तक चलता है डेमोन्स्ट्रेशन और उसके बाद सब अपने घर चले जाते हैं। लेकिन एक चीज़ जो हर दिन और हर वक्त होती है, 62 दिन से हो रही है, वो है ये जो झंडा देखिए आपको वहाँ दिख रहा है, वो जो झंडा फहराया जा रहा है और वो जो छोटी छोटी बच्चियाँ इस वक्त उस झंडे को फहरा रही हैं, ये झंडा लगातार इसी तरह से लहरा रहा है, इसी तरह से इसे लहराया जा रहा है और इसके लिए एक लंबी लाइन लगती है, रजिस्ट्रेशन होता है, हर कोई आता है, रजिस्ट्रेशन कराता है और फिर कुछ देर के लिए इस झंडे को इसी तरह से वो लहराते हैं और फिर दूसरा व्यक्ति आ जाता है जिसने अपना नाम रजिस्ट्रेशन में लिखाया है।
گفتیم سرسلامتی بریم به همسرش، به مادرش، حال احوالشون رو بپرسیم. روشنا دخترش لحظه شهادت حامد 3 سال بیشتر نداشت، دقیقاً 3 سالش اون روزی که آقای مردم رفتیم منزلشون، اون روزی که دخترش تاتی تاتی می‌کرد، بازی می‌کرد، اون لحظاتی که با دخترش حرف می‌زنیم، یه آن ما دیدیم این دختر بچه رفت سراغ عکس باباش. مادر شهید تصویر حامد رو که یه تابلوی کرده بودن پایین آورد.
छोटे छोटे बच्चे भी इसमें शामिल हैं।
به جان مادرم حضرت زهرا، این دختر 3 ساله اومد صورت باباش رو هی به صورت گذاشت، یه بوسه ای از چشمای باباش توی عکس، یه بوسه ای از گونه پدر، یه بوسه ای از لب‌های پدر.
इसी तरह से महिलाएं, पुरुष, युवा, लड़कियां, लड़के, हर कोई इसी तरह से इस झंडे को लगातार लहराते रहते हैं। यहाँ पर लोग आकर अपनी बात रखते हैं। आप मंच देख सकते हैं, मंच पर यहाँ पर लोग अपनी बात कह रहे हैं और यहाँ इसी तरह से कुर्सियाँ बिछाकर लोग बैठे रहते हैं।
به خدایی خدا قسم مادر شهید رو هر وقت گذاشت همیشه میاد افتاد.
ये तस्वीर हम तेहरान में हर जगह देख रहे हैं।
چی شد؟
लेकिन यहाँ देखिए तेहरान के इस स्क्वायर पर जो ये बड़ी एक तस्वीर आप देख रहे हैं, जो बड़ा पोस्टर है, ये दरअसल डोनाल्ड ट्रंप को दिखाया गया है और डोनाल्ड ट्रंप का जो मुंह है वो सिल दिया गया है, लिखा है एट the breaking point.
چی شد از چشما سرازیر شد روایت. آقایون اصلا دارن گریه می‌کنن. ما که روضه نگفتیم که من حسین سفید کرده‌تون داره اشک پاک می‌کنه. من که روضه نگفتم، من فقط گفتم یه پدر یه دختر شد.
तो ये जो तस्वीर है ये यहाँ लगाई गई है और उसके बाद जगह जगह अलग अलग तरह के स्लोगन्स यहाँ पर लिखे गए हैं।
اصلا درستش همینه. دختر شهید بهرام مهرداد لحظه ای که برای او روز شهادت حضرت رقیه عروسک بردیم، گفتیم برای دختر باید عروسک ببریم.
स्लोगन है जो ये कहता है कि जो जंग का मैदान है वो आपका है, यानी सेना का है, जो सड़क है वो हमारी है, यानी सड़क की जिम्मेदारी हमारी है, तेहरान की जिम्मेदारी, ईरान की जिम्मेदारी हमारी है और जो मैदान जंग का है उसकी जिम्मेदारी आपके पास है।
به خدا با پاش عروسک آوردم عقب. به خودم گفتم عمو سید شما که اومدی خونه ما، شما که می‌دونی من چقدر عروسک دارم. عمو سید.